संसद बैठकमा आज प्रधानमन्त्री प्रचण्डसँग प्रश्नोत्तर, 15 सांसदले टिपाई नाम। सरकारलाई सर्वोच्च अदालतको दुईवटा ठूला झड्का। महिला प्रहरीमाथि दुर्व्यवहार गर्ने महानगर प्रहरी प्रमुख पाण्डेमाथि भएन कुनै कारबाही। यस देशमा बाप बनेर उड्छन् मान्छे, जासुसले पनि पत्ता लगाउन मुस्किल। 8 महिनादेखि कोठा भाडा नतिरेको आरोप लागेका सागर ढकालको गर्जना। सागर ढकाल अफ्रिकामा। सागर ढकाल भन्छन्, म के भाडै नतिरी भाग्ने मान्छे हो? त्यत्तिकै अफवाह फैलाइयो। निगमको कमाई डिजेलमा लिटरमै 17 र पेट्रोलमा 15 रुपियाँ नाफा। भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका काङ्ग्रेस नेता बालकृष्ण खानलाई कारवाही गर्न तलबाटै दबाव बढाउने रणनीतिमा गगन र शेखर कोइराला समूह। स्थानीय तहका उम्मेद्वारले मागे जरिवाना फिर्ता। सरकार र आनबीच भएको 7 बुँदे सहमति पत्रमा के छ? बुद्धका मूर्तिसहित विदेशी मुद्रा चोरेको आरोपमा एकजना पक्राउ। भुटानी शरणार्थी प्रकरणमा मुखै खोल्दैनन् शेरबहादुर देउबा, कुरा सुन्छन् तर जवाब दिँदैनन्। रेशम चौधरीको जन्मकैद फैसला, प्रचण्डलाई पक्राउ आदेश होला त? रेशम प्रकरणले सरकारलाई कस्तो सङ्कट, सरकारबाट बाहिरिँदै नागरिक उन्मुक्ति पार्टी। भुटानी शरणार्थी प्रकरणको तरङ्ग, देउबाको असन्तुष्टि र ओलीको व्यग्रताले बदल्ला त सत्ता समीकरण। हिन्दू राष्ट्र वा धर्मनिरपेक्षबारे जनमत संग्रह गर्न माओवादी नेताहरूको माग, प्रचण्ड समक्ष ज्ञापन पत्र। गठबन्धनको बैठक छाडेर रञ्जिता श्रेष्ठ दिल्ली बजार कारागारमा। राजनीति र कम्युनिस्ट आन्दोलनलाई भ्रष्टाचारीकरणबाट जोगाउन चुनौती छ, माधव कुमार नेपालको भनाई। न्यायपूर्ण नभए पनि सर्वोच्च अदालतको फैसला मान्न तयार छु, रेशम चौधरी। नाउपाको अल्टिमेटम 3 दिनभित्र माग पूरा नभई देशभरि आगो बाल्ने चेतावनी। रेशम चौधरीको फैसलामाथि बाबुराम भट्टराईको टिप्पणी, न्यायाधीशले पुराना सोच राखेर अपराधको परिभाषा गर्छन्। आजदेखि पेट्रोलको मूल्य लिटरमा 155 रुपियाँ कायम। जन्मकैदको फैसला सदर भएपछि रेशम चौधरी जेलमै यसरी रोए रञ्जिता श्रेष्ठसँग। आजबाट गाडी भाडा घट्यो, कहाँ जान कति लाग्छ यसबारेमा सम्पूर्ण जानकारी। आफ्नै रेकर्ड भङ्ग गर्दै 27औं पटक सगरमाथाको चुचुरोमा पुगे कामी रिता शेर्पा। सापाङ लामुका श्रीमान सोनाम पुगे सगरमाथाको चुचुरोमा। हेटौँडामा जीपको ठक्करबाट बालकको ज्यान गयो। महोत्तरीमा 6 किशोर किशोरी 2 दिनदेखि बेपत्ता। शरणार्थी प्रकरणको ठगी तथ्य र प्रमाणकै आधारमा टुङ्गिने गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। परम्पराको नाममा गलत कुरा बोक्नु नहुने, खानलाई निलम्बन गर्नुपर्ने गगन थापाको माग। नागरिक उन्मुक्ति पार्टीकै रञ्जिता श्रेष्ठले दिन सरकारलाई यस्तो चेतावनी। धर्मरायो प्रचण्ड सरकार। यी प्रदेशमा आज वर्षा हुने। धौलागिरी आरोहणको 13औं प्रयास पनि असफल। स्पेनका 84 वर्षीय कार्लो सारिया प्रन्तले अहिलेसम्म आरोहण गर्न सकेनन्। वसन्तमा 7 पर्वतारोहणद्वारा धौलागिरी आरोहण चुनौती बन्दै चट्यान। 20 दिनमा 4 जनाको मृत्यु। किन काठमाडौँमा पनि बढ्दैछ जोखिम? र 5 दिन नेपाल बन्दको घोषणासहित सरकारबाट बाहिरिँदै नागरिक उन्मुक्ति पार्टी सरकार चारैतिरबाट घेराबन्दीमा। नेकपा एमाले संसदीय दलका उपनेतामाथि आक्रमण, गाडी समेत तोडफोड। खाँड र रायमाझीलाई 3 दिन हिरासतमा राख्न म्याद। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बिहिबार प्रतिनिधि सभामा संसदका प्रश्नको जवाब दिने भएका छन्। प्रतिनिधि सभा नियमावलीले प्रत्येक महिनाको पहिलो साता प्रधानमन्त्रीले प्रतिनिधि सभामा सांसदहरूले उठाएका प्रश्नको जवाब दिनुपर्ने बाध्यता छ। यही व्यवस्था अनुसार प्रचण्डले बिहिबार सांसदसँग प्रश्न उत्तर गर्न लागेका हुन्। संसदको पहिलो 1 घण्टा प्रधानमन्त्रीले जवाब दिनेछन्। बैठक बिहान 11 बजेका लागि बोलाइएको छ। संसदमा महिनाको पहिलो साता प्रश्नोत्तर राख्ने समझदारी गत आइतबार कार्यव्यवस्था परामर्श समितिको बैठकमा भएको थियो। बिहिबारको बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले विशेष समय लिएर बोल्ने भएका छन्।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा निष्पक्ष छानबिनको माग गर्दै नेकपा एकीकृत समाजवादीले आज विरोध प्रदर्शन गर्ने भएको छ। सो पार्टीका उपमहासचिव तथा प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाका अनुसार दिउँसो 3 बजे माइतीघर मण्डलामा सो प्रदर्शन गर्न लागेको हो। हिजो मात्र सो पार्टीले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई सो प्रकरणको छानबिन गर्नुपर्ने माग राख्दै ज्ञापन पत्र बुझाएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले मंगलबार सरकारका दुई महत्त्वपूर्ण तयारीमाथि बन्दिश लगाएको छ। सर्वोच्च अदालतको एकल र संयुक्त इजलासले दुईवटा मुद्दा मात्र किनारा लगाएन, सरकारको विवादित कार्यलाई पनि रोक लगाएको टिप्पणी कानुनका जानकारहरूले गराएका छन्। सर्वोच्चका यी दुई इजलासले एकै दिन गरेका दुई निर्णयले सरकारलाई ठूलो झट्का लागेको छ। सरकार सञ्चालनमै तनाव सिर्जना गर्ने गरी सर्वोच्चले दुई विवादित मुद्दामा आफ्नो निर्णय सुनाएको कानुनविदहरूको टिप्पणी छ। सर्वोच्च अदालतले मंगलबार रेशम चौधरीको मुद्दामा अन्तिम फैसला सुनायो भने लडाकुलाई रकम वितरण गर्ने भनी सरकारले निर्माण गरेको कार्यविधिलाई पनि रोक लगाइदिएको छ। यी दुई मध्ये लडाकुलाई रकम वितरण गर्ने निर्णय जेठ 8 गतेसम्मका लागि रोकिएको छ भने चौधरीको मुद्दा किनारा लागेको छ। 2077 सालमा भएको टिकापुर घटना राजनीतिक नभई अपराधी भएको ठहर गर्दै सर्वोच्चले रेशम चौधरी सहित धेरै प्रतिवादीलाई दोषी सदर गरेको छ। 2077 फागुन 12 गते कैलाली जिल्ला अदालत र उच्च अदालतको फैसला त्रुटिपूर्ण भएको भन्दै चौधरी सहित केही प्रतिवादीका तर्फबाट पुनरावेदन गरिएको थियो। सरकार भने उच्च अदालत दिपायलको फैसलामै चित्त बुझाएर बसेको थियो। चौधरी हाल डिल्ली बजार कारागारमा रहेका छन्। उनको संरक्षकत्वमा गठन भएको नागरिक उन्मुक्ति पार्टी हाल सरकारमा छ। चौधरीकी श्रीमती रञ्जिता श्रेष्ठ भूमि व्यवस्था तथा सहकारी गरिबी निवारण मन्त्री छिन्। प्रदेश सीमाकरणपछि थरुहट प्रदेशको माग गर्दै भएको आन्दोलनमा 2072 भदौ 7 गते नेपाल प्रहरीका वरिष्ठ प्रहरी उपरीक्षक लक्ष्मण नेउपाने सहित 8 सुरक्षाकर्मी र एक नाबालकको हत्या भएको थियो। उक्त घटनामा रेशम चौधरी सहित 11 जनालाई दोषी ठहर गर्दै 2075 फागुन 12 गते कैलाली जिल्ला अदालतले जन्मकैदको फैसला सुनाएको थियो। सर्वोच्चको यो फैसलासँगै रेशम चौधरीले माफी वा उन्मुक्ति पाउने सम्भावना सकिएको छ। चौधरीलाई छुटाउने भन्दै सरकारले प्रतिनिधि सभामा विधेयक समेत पेश गरेको अवस्थामा सर्वोच्चको यो फैसला आएको हो। चौधरी सहित टिकापुर घटनाका दोषीलाई माफी दिनुपर्ने माग गर्दै नागरिक उन्मुक्ति पार्टी सरकारमा सहभागी भएको छ। चौधरीकी श्रीमती रञ्जिता श्रेष्ठ सरकारमै यही एजेन्डा लिएर सहभागी भएकी हुन्, तर सर्वोच्चको अन्तिम फैसला सुनाएपछि उनको एजेन्डा अब समाप्त भएको छ। चौधरीलाई अब राष्ट्रपति कार्यालयले गणतन्त्र दिवस, प्रजातन्त्र दिवस लगायतमा माफी दिने बाहेक अन्य विकल्प भने सकिएको छ। यही माफी दिँदा उनले 40% कैद भुक्तान गरेको र असल चालचलन लगायत हुनुपर्नेछ। यसरी माफी पाउँदा उक्त अभियोग उनले स्वीकार गर्नुपर्नेछ। उनी पुनः राजनीतिक क्रियाकलाप वा सरकारी पदमा बस्न अयोग्य हुनेछन्। त्यसकारण पनि सरकारबाट नागरिक उन्मुक्ति बाहिरिने भएपछि प्रचण्ड तनावमा रहेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गत मङ्सिर 4 गते भएको प्रतिनिधि सभा चुनावमा डडेलधुरामा शेरबहादुर देउवासँग लडेका सागर ढकालले आफू विरुद्ध अनावश्यक प्रचार भएको बताएका छन्। केही दिन यता ढकालले चुनावताका बसेको घरको कोठा भाडा नतिरेको चर्चा भइरहेको छ। केही मिडियालाई त्यस विषयलाई स्थान दिएका छन्, तर ढकालले बुधबार घर भाडा नतिरेको भन्ने समाचारको खण्डन गरेका हुन्। अफ्रिकामा रहेका ढकालले हिजो एक भिडियो मार्फत आफू विरुद्ध अनावश्यक चर्चा गरिएको बताएका छन्। मैले कोठा भाडा तिरेको छैन भनेर कति धेरै हल्ला गरेको यति सानो कुरामा, जबकि मेरा प्रतिस्पर्धीहरूले त्यत्रो रिसोर्टहरू बुक गर्नुभएको छ, त्यत्रो खर्च गर्नुभएको छ, कसैलाई केही मतलब छैन। मेरो 3000को एउटा चुहिने कोठामा सस्तो साह्रो भने उनले भनेका छन्। उनले आफूले 3 महिना अगाडि मात्र घरबेटीलाई भेटेको पनि बताएका छन्। 8 महिनाको भाडा तिरेको छैन भनेको छ। यसको स्रोत के हो? मेरो घरबेटीलाई सम्पर्क गर्न गाह्रो भएको होला, तर मैले भाडा नै नतिरेको त होइन नि। म भाडा नै नतिरी भाग्ने मान्छे हो। म त्यत्तिकै लागि राजनीतिमा आएको हो। मेरो भ्यालु त्यही 10,000 हो, उनले भनेका छन्। उनले राजनीतिमा आइरहेको नयाँ पुस्ता विरुद्ध सुनियोजित रूपमा प्रहार भइरहेको पनि बताएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थान र बाँकी प्रदेशका पहाडी भूभागमा थोरै स्थानमा बिहिबार मेघगर्जन चट्याङसहित वर्षाको सम्भावना छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले कोशी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी प्रदेशमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा छ। बिहिबार दिउँसो देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थान र बाँकी प्रदेशका पहाडी भूभागका थोरै स्थानमा मेघगर्जन चट्याङसहित क्षणिक वा हल्का वर्षाको सम्भावना छ। बिहिबार राति कोशी प्रदेशका आंशिकदेखि सामान्य बदली भइरही अन्य प्रदेशका पहाडी भूभागमा आंशिक बदली तथा देशका बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी प्रदेशको थोरै स्थान र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित क्षणिक वा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको परिस्थिति अत्यन्तै गम्भीर र जटिल भए पनि सत्ताधारी दलहरूले सामान्य रूपमा लिइरहेको उल्लेख गरेका छन्। मदन आश्रित स्मृति दिवसको अवसरमा आज बुधबार बल्खुको मदन नगरस्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सत्ता गठबन्धन नीति, उद्देश्य र गन्तव्यविहीन रहेको टिप्पणी गरे। अहिलेको राजनीतिलाई सत्ताधारी गठबन्धनले हल्काफुल्का रूपमा लिनु गम्भीर विषय भएको बताएका छन्। देश गम्भीर परिस्थितिमा हुँदा पनि लामो इतिहास बोकेको नेपाली काङ्ग्रेस भोलि उठी कहाँ जाने परिस्थितिमा रहेको भन्दै उनले काङ्ग्रेसलाई हावा न चावाको पार्टी भएको आरोप लगाएका छन्। काङ्ग्रेस सत्ताका निम्ति पनि जे पनि गर्न तयार भएको उनको टिप्पणी छ। नेकपा एमाले सत्ता स्वार्थको लागि मात्र नमिले भन्दै ओलीले देश, जनता, परिवर्तन र सुशासनको लागि एमाले कुनै पनि शक्तिसँग मिल्न सक्ने स्पष्ट पारेका छन्। अहिलेको गठबन्धन सत्ताको लागि मात्र नबनेको सरकारी गठबन्धन भएको उनको दावी छ। अहिलेको सरकार राजनीतिक अस्थिरता र अराजकतामा अल्झिएको ओलीले दावी गरेका छन्। उनले यो सरकार सर्पको मुखमा परेको भ्यागुतो जस्तो भएको भन्दै सङ्कट नै सङ्कटले घेरिएको अवस्थामा रहेको बताएका छन्। देशको आर्थिक सामाजिक अवस्था बिग्रिएको र भत्केको उनको भनाइ छ। समाज बिथोलिएको स्थितिमा पुगेको ओलीको भनाइ छ। अध्यक्ष ओलीले मदन भण्डारीको सपना अधुरो रहेको भन्दै उनको समृद्ध नेपाल निर्माणको सपना पूरा गर्न जस्तो सुकै चुनौती भए पनि एमाले सफल हुने दावी गरेका छन्। मदन भण्डारी र एमाले देखेका सपना पूरा हुन नदिन विरोधी शक्ति लागेको भन्दै देश बनाउने सपना पूरा गर्न एउटा सङ्कल्पका साथ सङ्गठित भएर लाग्नुपर्नेमा ओलीको जोड छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। टिकापुर घटनामा जन्मकैदको सजाय पाएका नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीले सर्वोच्च अदालतको फैसला स्वीकार गर्नुको विकल्प नरहेको बताएका छन्। मंगलबार सर्वोच्चले आफूलाई जन्मकैदको फैसला सुनाएपछि बुधबार एक विज्ञप्ति जारी गर्दै नेता चौधरीले अदालतले गरेको फैसलामा आफूलाई न्यायिक नभए पनि स्वीकार्नुको विकल्प नरहेको बताएका हुन्। जेठ 2 गते सम्माननीय सर्वोच्च अदालतले गरेको फैसलामा मप्रति न्यायिक हुन नहुन सक्छ, तर त्यसो भन्दैमा स्वीकार्नुको विकल्प हुन्न। टिकापुर घटनालाई लक्षित बनाएर गरेको फैसला स्वीकार्दै भोलि पुनरावलोकनको बाटो हाम्रा लागि खुला छ। हामी सम्मानित अदालतलाई सदा सम्मान गर्छौँ, साथै सम्मानित अदालतलाई सबैले उत्तिकै सम्मान गर्नुपर्छ। अहिले टिकापुर घटनाको फैसलालाई अनर्गल बनाउँदै जथाभावी सामाजिक सञ्जालमा जे पायो त्यही पोस्ट नगर्न पनि चौधरीले भनेका छन्। मलाई अझै सम्मानित सर्वोच्च अदालत, सम्मानित न्यायालयप्रति भरोसा छ। हामी अझै न्यायिक प्रवाहमा छौँ। त्यसैले सबैलाई सम्मानित सर्वोच्च अदालतको सम्मान गर्न अनुरोध गर्दै यो विज्ञप्ति जारी गरेको हुँ। म दिल्ली बजार कारागारमा धैर्य सहनशीलताका साथ कैद भुक्तान गरिरहेको छु। स्वस्थ छु, रत्तिभर पनि विचलित छैन। पुस्तक लेखिरहेको छु। केही दिनमा धरातल नामक पुस्तकका साथ तपाईँ समक्ष साक्षात हुनेछु भन्दै बिदा चाहन्छु, चौधरीले लेखेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नागरिक उन्मुक्ति पार्टीले सर्वोच्च अदालतको फैसला विरुद्ध नेपाल बन्दको घोषणा गरेको छ। बुधबार एक विज्ञप्ति जारी गर्दै जेठ 6 गतेदेखि 10 गतेसम्म नेपाल बन्दको घोषणा गरेको हो। टिकापुर घटनामा रेशम चौधरीलाई सर्वोच्च अदालतले जिल्ला र उच्च अदालतको फैसला सदर गर्दै मंगलबार जन्मकैदको फैसला गरेको थियो। पार्टीका वरिष्ठ उपाध्यक्ष दामोदर पण्डितको हस्ताक्षर गरिएको विज्ञप्तिमा जेठ 3 गतेदेखि 5 गतेसम्म देशभर राके जुलुस प्रदर्शन गर्ने जनाइएको छ। 2072 साल श्रावण महिनादेखि चलेको पहिचानको थारूहट थारूवान आन्दोलन एक राजनीतिक आन्दोलन थियो र हो पनि। नयाँ संविधान निर्माण हुँदै गर्दा नेपालको पूर्वदेखि पश्चिमसम्म तराईको भूभाग बसोबास गर्न थारू जातिले चलाएको आन्दोलन पहिचानको आन्दोलन छुट्टै प्रदेश र नामको आन्दोलन थियो। रेशम चौधरीलाई रिहाई नगरेपछि नागरिक उन्मुक्ति पार्टी सरकारबाट बाहिरिने भएको छ। प्रचण्डलाई फेरि अर्को झड्का लागेको छ।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका जो कोहीलाई पनि कारवाही गर्नबाट पछाडि हट्न नहुने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित प्रजातान्त्रिक विचार समाजको 12औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा काङ्ग्रेस पार्टीबाट नाम जोडिएका नेता बालकृष्ण खाँडलाई पार्टीले तत्काल निलम्बन गर्नुपर्ने माग गरेका छन्। अनुसन्धानमा पार्टी जोडिनु नहुने र अनुसन्धानबाट दोषी ठहरिए सबैलाई कारवाही हुनुपर्ने उनको माग छ। महामन्त्री थापाले नक्कली भुटानी शरणार्थी प्रकरण राष्ट्रविरुद्धको अपराध भएको उल्लेख गरे। उनले कुनै पनि पदमा बसेको व्यक्ति अभियोग लागिसकेपछि निर्दोष नहुन्जेलसम्म स्वत निलम्बनमा पर्ने बताएका छन्। उनले पार्टीको बैठकमा यसबारेमा छलफल भए पनि केही नेताहरूले पार्टीको परम्परा नरहेको भन्दै पन्छिन खोजेकाले परम्परा तोडेर भए पनि निलम्बन गर्न आवश्यक रहेको उनको भनाइ छ। गलत कुरालाई परम्पराको नाममा बोकेर हिँड्नु नहुने उनको तर्क थियो। उनले पार्टीका नेताहरू भ्रष्टाचारी भए पनि पार्टी नै भ्रष्टाचारी हो भन्न नमिल्ने जिक्री गरेका छन्। महामन्त्री थापाले लोक रिझाइएको राजनीतिक हाबी भएको भन्दै मानिसलाई उचाल्ने काम भइरहेको बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमाले अलोकतान्त्रिक बनेको बताएका छन्। बुधबार मदन आश्रित स्मृति दिवसलाई काठमाडौँमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेकपा एमाले भित्रका अलोकतान्त्रिक चरित्रहरू हटाउन एमाले नेता तथा कार्यकर्ताहरूलाई सुझाव दिए। उनले एमाले भित्र नीतिभन्दा नेता प्रधान र व्यक्तिवाद हाबी भएको आरोप लगाएका छन्। उनले नेकपा एमाले जबजबाट विचलित भएको आरोप लगाएका छन्। उनले पार्टीको यस्ता विचार र नेताहरू विरुद्धमा जोड्न एमालेका नेताको आवाज उठाउनु पर्ने एमालेका नेताहरूले आवाज उठाउनु पर्ने बताए। उनले भने अहिले पनि जबजको औचित्य समाप्त भएको छैन। अहिले पनि हेर्ने हो भने पार्टीहरूभित्र अलोकतान्त्रिक चरित्रहरू विद्यमान छन्। त्यसो भएकाले पार्टीहरूको लोकतान्त्रिकरण गर्नुपर्ने आवश्यकता अझै छ। त्यसको जीवन्त उदाहरण नेकपा एमाले छ। नेकपा एमाले भित्र रहेको अलोकतान्त्रिक नीतिभन्दा नेता प्रधान, नेताभन्दा नीति प्रधान हुनुपर्ने भन्दा नीतिभन्दा नेता प्रधान भन्ने मान्यतामा छ। एउटा व्यक्तिको आदेश सबैले पालना गर्नुपर्ने मान्यता बोकेको त्यो पार्टी जनताको बहुदलीय जनवादबाट विचलित भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष पार्टीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC र SPP pass गरेसँगै नेपालमा अमेरिकी सेना र सरकारका प्रतिनिधिहरूको उपस्थित बाक्लिन थालेको भन्दै आपत्ति जनाएका छन्। बुधबार 31औं मदन आश्रित स्मृति दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिले देश सङ्कटपूर्ण अवस्थामा रहेको र देशमा राजनीतिक अस्थिरता कायम रहेको उल्लेख गरे। उनले नेपाल रेमिटान्स आधारित देश बन्न लागेको भन्दै चिन्ता व्यक्त गरेका छन्। उनले नेपाललाई पश्चिमा शक्तिले आफ्नो खेल भूमि बनाउन खोजेको बताए। उनले MCC र SPP pass गराएपछि अमेरिकी सेनाका र सरकारका एकपछि अर्को झुन्डहरू नेपालमा आइरहेको भन्दै नेपाललाई विदेशीको खेल मैदान बन्न दिन नहुने बताएका छन्। उनले नेपालमा अमेरिकीहरूको उपस्थित बाक्लिनुको कारणबारे नेपालीहरू सचेत रहनुपर्ने सुझाव दिएका छन्। सम्मान्य नेता खनालले नक्कली भुटानी शरणार्थी प्रकरण लज्जास्पद र राष्ट्रघाती भएको बताए। उनले यो प्रकरण निष्पक्ष रूपमा छानबिन भई सत्तामा पुग्नुपर्ने जिकिर गरेका छन्। यस प्रकरणमा मुछिकाहरूको संख्या बढ्दै गएको र ठूला नेताहरू पनि पक्राउ पर्दै गएको भन्दै भ्रष्टाचारको काण्डलाई निष्पक्ष रूपमा टुङ्गोमा पुर्याउन आग्रह गरे। उनले निष्पक्ष छानबिन नभई आफ्नो पार्टीले सहन नसक्ने चेतावनी दिएका छन्। सम्मानित नेता खनालले 5 वर्षभन्दा पहिलाका भ्रष्टाचारको अनुसन्धान नहुने गरी विधेयक संशोधन गर्न लागेको भन्दै आफूलाई त्यो मान्य नहुने चेतावनी दिएका छन्।